Hello guys, Tashi Delek and welcome back once again. Khesalo ब्लगमा फेरि तपाईहरुलाई स्वागत छ है। गाइस, आज धेरै दिन बाद मैले आज ब्लग बनाउन गइरहेको छु है। अन्त आज चाहिँ के हो भन्दाखेरि आज यस्तो जग्गामा आइरहेको छु कि मैले तपाईँलाई नदेखाए पनि नहुने खाले है। मैले आज म फर्स्ट टाइम आएको यो जग्गामा है, धिमचिम भन्छ है, धिमचिम भन्ने जग्गामा आज म फर्स्ट टाइम आएको है। अन्त म यहाँनिर चाहिँ आज चाहिँ तपाईँले मेरो थम्बनेलमा हेरेर थाहा पाउनु भयो होला है के को बारेमा हो भनेर त होइन। अन्त यहाँ तपाईँले देखिरहनु भएको छ यहाँ धिमचिम लेक है, लेकमा चाहिँ आएर चाहिँ अन्त आजको म ब्लग सुट गर्नु गइरहेको छु है। धेरै राम्रो जग्गा रहेछ है, धेरै मिन्स रमाइलो जग्गा रहेछ। त्यसले गर्दामा चाहिँ कस्तो लौरो अनि त्यसले गर्दामा चाहिँ मैले सम्झेँ तपाईँहरूलाई आज यो पनि यहाँको पनि कस्तो रहेछ है, कस्तो जग्गा रहेछ, कस्तो के रहेछ त्यो पनि म तपाईँलाई देखाउँछु सम्झेर चाहिँ मैले आजको ब्लग यहाँनिर बनाइरहेको छु है। अनि तपाईँले हेर्नुहोस् है, मलाई चाहिँ धेरै राम्रो लाग्यो है, धेरै खुसी लाग्यो कि यो जग्गामा पनि आउनु पाएँ भनेर हो। अन्त राम्रो चिज चाहिँ के रहेछ भन्दाखेरि यो जग्गा चाहिँ धेरैभन्दा धेरै राम्रो रहेछ। म तपाईँलाई ज्यादा बोल्दिनँ है, ज्यादा बोल्यो भने फेरि फाल्तु हुन्छ। म तपाईँलाई यो लेक मजाले देखाउँछु है। अन्त प्लस यो चाहिँ अब सानो नेकोहरू सुन्ने जस्तो जग्गा रहेछ, त्यो के को ने हो त्यो चाहिँ मलाई थाहा भएन है, यहाँनिर कसैले पनि बताएको छैन हो, र पनि तपाईँलाई देखाइहाल्छु है। हेलो, आज म र मसी लामा चाहिँ हामी दुईजना मात्रै यहाँनिर कामले गर्दामा आएको थिएँ। अन्त फेरि यहाँनिर छेउमै यहाँनिर धिमचिम लेक भनेर भन्दो रहेछ है। यो जग्गामा आइपुगेँ। अनि म तपाईँहरूलाई सम्झेँ कि तपाईँहरूलाई यो पनि अलिकति देखाउँछु सम्झेर चाहिँ म यहाँ आइरहेको छु। यो मात्रै होइन है, यहाँनिर धेरैजना मान्छेहरू आज यहाँनिर लेक घुम्नुको लागि धेरै रहेछ नि यहाँनिर। अन्त म तपाईँलाई एउटा यहाँनिर के रहेछ भन्दाखेरि मलाई भर्खर थाहा पाएँ है, म तपाईँलाई यो पनि बताइदिइहाल्छु है, एकछिन पर्खिनुहोस् है। त्यो जग्गामा पुगेर म तपाईँलाई देखाएर म बताइदिन्छु है। गाइस, यसलाई चाहिँ सनुम भन्छन् हामीले चाहिँ है, टिबेटनमा सनुम भनेको चाहिँ मिट्टीको तेल भन्छ नि, त्यो कलरले गर्दामा यहाँ चाहिँ त्यो कलरको रहेछ है। त्यसले गर्दामा चाहिँ यहाँनिर चाहिँ सनुम लेक भनेर भन्दो रहेछ यसलाई चाहिँ हो। यो चाहिँ यहाँनिर चाहिँ तपाईँले देखिरहनु भयो होला है, कलर त अब कस्तो देखेको छ पनि थाहा भएन हो, तर यो चाहिँ हेर्दाखेरि चाहिँ मट्टीतेल जस्तै एक टु जेड त्यस्तो रहेछ यहाँनिर। त्यसले गर्दामा चाहिँ मट्टीतेल लेक भन्दो रहेछ यसलाई चाहिँ। अहिले चाहिँ अब यहाँनिर धेरै मान्छेहरूले यहाँ आएर फोटोहरू खिच्नु हुँदो रहेछ है। उपर मान्छेहरू उपर टाढो देखिरहनु भएको होला यहाँनिर है। त्यहाँबाट यस्तो गरेर आउनुभयो भने तपाईँले यस्तो गरेर एक राउन्ड लगाएर यहाँबाट यस्तो गरेर मैले सम्झेको थिएँ तपाईँहरूले डल्लै घुम्ने छ होला सम्झेको थिएँ है, छैन रहेछ यहाँसम्म, यहाँसम्म मात्रै रहेछ है। अन्त म चाहिँ र यहाँ आएँ, यहाँसम्म मात्रै आइपुग्यौँ हो। अब फेरि यहीबाट यो बाटोबाट यस्तो घुमेर गएर त्यहाँबाटै निस्किने है, एक्जिट पनि त्यही रहेछ। तर तपाईँले त्यहाँसम्म चाहिँ आउनु सक्नुहुने रहेछ। तपाईँले जुम गरेर देखाउँछु है, तपाईँले यहाँसम्म चाहिँ तपाईँले आउनु सक्नुहुने रहेछ। त्यहाँ आयो फेरि त्यही यस्तो हेऱ्यो, अब यहाँनिर के छ दर्शनहरू गर्ने छ, दर्शनहरू गऱ्यो है। अनि त्यहाँदेखि अब फेरि त्यहाँबाट फर्किने है। तपाईँ जङ्गलमा आउनुभयो भने चाहिँ धेरै चिज यस्तो देख्न सक्नुहुन्छ कि तपाईँले धेरै मजा आउँछ कि शान्ति हुन्छ है। यस्तो जग्गामा आउँदाखेरि धेरै शान्ति लाग्छ। अन्त अब किनकि अब चरा कराकोहरू है, मान्छेले के भन्नुहुन्छ चरा कराकोहरू हो। अन्त अब त्यसले गर्दामा धेरै मजा आउँछ है। अन्त अब जङ्गलमा त त्यही त हो। अब यहाँ लाम्लाहरू पनि आउनुभएको रहेछ, पर लाम्लाहरू देख्नु हुँदै होला यहाँ। अन्त किनकि अब यहाँतिर आयो भने चाहिँ यही मजा आउँछ। लाम्ला एकजना त्यहाँ बसिरहनु भएको छ, अघि मान्छे अरू थियो।
अन्त के अरे मैले अघि भनेको त्यो जग्गा चाहिँ यही हो, सानुम जस्तो चाहिँ हो। सानुम चाहिँ ल हजुर चिक सुङमना चाहिँ ल लोधी दोधी छोरी सानुम छो है ल। यो अब सानुम छो भने त यो मटेरियल पानी भन्ने। गाइस तपाईँले यो देखिराख्नु भएको चाहिँ जङ्गलको आँप अरे, यो चाहिँ आँपको रुख। अब यहाँबाट टाढोबाट त राम्रो देख्नु भएको थिएन होला है। यो चाहिँ जङ्गलमा फल्ने आँप अरे। यो चाहिँ हाम्रो लामलाले भन्नुहुँदैछ, यहाँ लामलाले उहाँले भन्नुहुँदैछ, देखाउनु हुँदैछ है। यो चाहिँ पुरा अमिलो हुन्छ अरे यो यहाँको आँपहरू चाहिँ। गाइस एउटा नयाँ कुरा के थाहा पायो भन्दाखेरि आज यो लेकमा चाहिँ है मान्छेले प्रे गर्नुभयो भने चाहिँ होइन, यहाँ त्यो चिताको छिटो पुग्छ भनेर चाहिँ मान्छेहरू यहाँ आउँदो रहेछन् है। यो चाहिँ हाम्रो छाम्बोलाले भन्नुभएको, यहाँ लामलाले भन्नुभएको है। यहाँ चाहिँ चिताको पुग्छ भनेर चाहिँ मान्छेहरू यता टाढो टाढोबाट आएर यहाँनिर प्रे गर्नु आउँदो रहेछ। त्यसले गर्दा चाहिँ यो जग्गा चाहिँ इम्पोर्टेन्स रहेछ है। त्यो चाहिँ मैले भर्खर थाहा पाएको है। अन्त तपाईँहरूले पनि आउनु नसक्नेहरू को को हुनुहुन्छ होइन, तिनीहरूले पनि यहाँ मेरो भिडियोको माध्यमबाट है तपाईँहरूले प्रे गर्नु सक्नुहुन्छ। गाइस लामालाले एउटा भन्नुहुँदैछ, राम्रो सुन्नुहोस् है। नै लामा सुमना ल
यो पानी चाहिँ जो यो तपाईँ उतिदेखि टक्क बढ्यो ऊ माथि बाटोसम्म पुग्छ कि ल।
ल
तर यहाँ यो कलर चाहिँ फेरि यहाँ मिक्स भएर धमिलो हुँदैन ल। यो जस्तो यस्तो सानो यति
जस्तै भयो त्यस्तै बस्छ है ल। अच्छा म अडियन्स देखाइदिन्छु है मेरो भ्युवर्सहरूलाई। गाइस लामाले भन्नुहुँदैछ है यो जग्गाको पानी चाहिँ है भरेर यहाँसम्म आउँछ भन्दैछ होइन ल। त्यहाँसम्म आउँदाखेरि यो जग्गाको पानीको कलर र यो पानीको कलर है यहाँ तपाईँले देख्नुभयो होला, डिस्टेन्स कति पनि छैन है। तर यो बढेर यहाँ सबै यस्तै यहाँसम्म यति चाहिँ आउने रहेछ होइन। तर पनि यो पानीको कलर चाहिँ चेन्ज हुँदैन अरे, यो चाहिँ जस्तो कलर छ त्यस्तै हुन्छ अरे। अहिले तर मैले अघि तपाईँलाई मटेरियल कलरमा छ भने त अघि भने सानुम छो भनेर होइन, त्यो यही कलर हो। यो कलर चाहिँ चेन्ज हुँदैन अरे। तपाईँले हुनु पनि रहेछ यहाँ। अन्त यसको कलर अर्कै छ हो, यो मिन्स पुरा धमिलो टाइपको छ है। अनि यो कलर हेर्नु त छ्याङ्गै तल तल तलसम्म देखिन, तल छ्याङ्गै तल तल भुइँसम्म देखिरहनु भएको छ होला हो।
अलिक काम उहाँको बन्दै चाहिँ गाडी गाडी आउँछ उहाँ यहाँ दुख बस्छ।
अच्छा गाइस त्यो जमुनाको फेदमा मनमा कस्तो भने जमुनाको फेदमा मनै कमना है ल भन्ने जग्गा चाहिँ मिन्स रुख चाहिँ यो अरे, जमुना भन्ने रुख चाहिँ यो अरे है।
ऊ हेर्नुहोस् त माथि
यहाँ मुनि आएर चाहिँ मान्छेले प्रेहरू गरेर है अन्त आफ्नो इच्छाहरू मिन्स प्रे गरेर माग्छ अरे है। अन्त के के भएको छ के के भएको छैन है, के के माग्छ त्यो मलाई थाहा भएन। अन्त यहाँ आएर मागेर इच्छा पुरा भयो भने चाहिँ फेरि मान्छे घरिघरि यहाँ आएर प्रे गर्छ अरे। यो रुख चाहिँ त्यस्तो रहेछ है, तपाईँले देखिराख्नु भएको छ होला। यहाँ खदाहरू पनि बाँधिराखेको रहेछ। अन्त मसँग चाहिँ यहाँ लामा मिमी हिँडिरहेछ मसँग हो। अब भन्नु मतलब यताउता गरेर है अब यो लेक चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ है। अब ने चाहिँ के हो त्यो मात्रै बताउन सकिनँ, तर यो चाहिँ धेरै इम्पोर्टेन्ट जग्गा रहेछ है र मान्छेहरूको लागि है। तपाईँहरू जो जो आउनु सक्नुभएको छैन तपाईँले मेरो भिडियोको माध्यमबाट तपाईँले मजाले दर्शन गर्नुहोस् है। अब बार बार आउनु सक्दिनँ म पनि यहाँनिर हो, तपाईँहरूले पनि मजाले दर्शन गर्नुहोस्। सबै लामा लामाहरू मात्रै हुनुहुन्छ यहाँनिर
सबै यहाँ मेडिटेट गर्न आएको आज हामी यहाँ थिमचिमको पोखरीमा मेडिटेट गर्न आएको 2 दिनको लागि।
2 दिनको लागि। त्यो चाहिँ साँच्ची नै भन्ने हर लाग्यो।
त्यसै बस्नु सक्दैन, बजार जानु पुरा अल्छी लाग्दैछ, मेडिटेट गर्न आएको।
कसम यो कुरा चाहिँ खुसीको कुरा है ल।
मचाङ गिरिङ भयो कि अल्छी लागेर।
ल लामलाले चाहिँ यहाँ मेडिटेसन गर्नु आउनुभएको अरे। दिनु पऱ्यो नि त होइन ल।
यहाँ आज चाहिँ थिमचिम छोमा आएको छ। थिमचिम छोमा यो छो चाहिँ एकदम ब्लेस छो हो, नर्थ सिक्किममा छ, फोदोङ गुम्बादेखि 15 किलोमिटर हो यता। तपाईँहरू आउनु सक्छ यहाँ घुम्नु लागि, एकदम पिस छ, शान्ति छ। यहाँ हेर्नुहोस् है, यहाँको भ्यू हेर्नुहोस् त, शान्ति छ एकदम। तपाईँहरूले मेरो स्वर चाहिँ पुरा मन पऱ्यो होला, तर म को हो भने मेरो अनुहार चाहिँ म तपाईँलाई देखाउँदिनँ।
तपाईँले दर्शन गरिहाल्नुभयो है, कस्तो लाग्यो तपाईँलाई है, प्लिज कमेन्ट लेखेर बताइदिनुहोस् है। अन्त नेक्स्ट ब्लगमा चाहिँ तपाईँहरूलाई म एउटा सरप्राइज देखाउनेवाला छु है, जुन चाहिँ मैले आफैले एउटा अन गरेको छु है। मिन्स जुन चाहिँ चिज चाहिँ मैले युट्युब फ्यामिलीलाई देखाएको छुइनँ है, अहिलेसम्म बताएको छुइनँ, त्यो चाहिँ म तपाईँहरूलाई रिभिल गर्नु गइरहेको छु हो। अन्त अब नेक्स्ट ब्लगमा चाहिँ तपाईँको त्यो देख्नेवाला छ है। अनि तपाईँले हेर्दै गर्नुहोस् खेसला ब्लगलाई हो। अनि जो जसले नयाँ हेरिरहनु भएको छ त्यसले प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस्। अब फेरि नेक्स्ट ब्लगमा छिटै भेट्ने है। तपाईँसँग take care and bye bye.